नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 11 गते आइतबार, फागुन कृष्ण पक्षको दशमी तिथि, अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 23 तारिक, सूर्योदय बिहान 6:33, सूर्यास्त बेलुका 6 बजे हुनेछ। मूल नक्षत्र भद्रा परेको छ आज, वृष्टि वज्रयोग, चन्द्रमा धनु राशिमा छन्। अब लागौँ बार बेलातर्फ। 9:25 देखि 10:51 लाभ बेला, 10:52 देखि 12:18 अमृत बेला, 12:18 देखि 1:43 काल बेला रहनेछ। लाभ बेला र अमृत बेलामा गरेका हरेक कामहरू सफल रहनेछन्। काल बेलामा यात्रा या शुभ कर्मको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा छ, भाग्योदयको योग बनाएको छ, मान सम्मान इज्जत प्रतिष्ठाको मिठो योग बनेको छ, चन्द्रमा शुभ रहेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। आठौँ भावको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। स्वास्थ्य विशेष गरी बिग्रिन सक्छ र अनावश्यक यात्रा, अनावश्यक धपडी या अनावश्यक दुःखको योग बनेको छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, पार्टनरसिप हरेक कुराहरू तपाईँका लागि शुभ रहनेछन्। व्यापार सुरु गर्दै हुनुहुन्छ, सेयर मार्केटमा लगानी बढाउँदै हुनुहुन्छ, हरेक पक्ष तपाईँको लागि शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा परेको छ। प्रतिस्पर्धामा विजयी हुने दिन हो। तपाईँको जसले खुट्टा तान्थे उनीहरू सहयोग गर्न या सहयोग माग्न आउनेछन्। प्रतिस्पर्धामा विजयी हुनुहुनेछ, आँटेको कामहरू पुरा गर्नुहुनेछ। आज तपाईँले हार नमान्नुहोला, तपाईँले गरेको परिश्रमको राम्रो मेहनत पाउनुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। तपाईँको प्रेम, अध्ययन अध्यापन या तपाईँको सन्तानसँग सम्बन्धित कुराहरू आज निकै शुभ फलदायी हुनेछन्। अविवाहितहरूलाई प्रेम, विवाहितलाई सन्तान, विद्यार्थीलाई विद्या, सबै कुराहरू प्राप्त हुने खालको मिठो योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। आज अलिकति घरबाट टाढा जानुपर्ने हुन सक्छ। आज तपाईँले सोचे जस्तो दिन नबित्न सक्छ, किनभने आज अलिकति चन्द्रमा चौथो भावमा परेको हुनाले मन अशान्त पार्ने किसिमको चन्द्रमाको अवस्थिति छ। यात्राको योग बनेको छ। आमासँग या जन्मभूमिबाट टाढिने पनि योग बनेको छ। शान्त रहने प्रयास गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमा छ। तपाईँको दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिनुहोला, आवश्यक परे उहाँहरूलाई सहयोग दिनुहोला र अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। बाणीमा बसेको चन्द्रमाले तपाईँको बाणी बोलीलाई अलि चञ्चल बनाउँछ। बार बार कुरा फेरिरहने जस्तो टेन्डेन्सी दिन सक्छ। एउटै कुरामा अडिग रहनुहोला, अन्यथा तपाईँको विश्वास गर्न छोड्छन् मान्छेले र खर्च गर्दा निकै सम्हालिनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा लग्नमा छ। आज सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू चन्द्रमाले दिनेछ। तपाईँ आज अलिकति टिपटप भएर आज अलिकति कपडामा ध्यान दिएर हिँड्नुभयो भने र त्यही अनुसारको व्यवहार गर्नुभयो भने धेरै कुराहरूमा फाइदा हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। अनावश्यक खर्च, लगानीको घरमा बसेको चन्द्रमाले तपाईँको लगानी डुबाउने, तपाईँको धन कसैले लामो समयका लागि लिएर लाने र अपचलन गर्ने खालको योग बनेको छ। मुठी पार्न सिक्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा एघारौँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँलाई व्यापार, व्यवसाय, वाणिज्य हर कुरामा तपाईँलाई पर्फेक्ट बनाउनेछ। दिन शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दशौँ भावमा कर्मस्थानमा छ। काम गर्नुहोस्, कामले सफलता पाउनुहुनेछ, सफलताले खुसी। अफिसमा हुनुहुन्छ, अफिसको राम्रो गर्नुहोस्। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कन्फिडेन्ट भएर इन्टरभ्यू दिनुहोस्। भिजाको सम्भावना छ या तपाईँले पाउनुपर्ने कुराहरू पाउने सम्भावना छ। आजको दिन तपाईँको कर्ममा निर्भर रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।